वाणिज्य बैंकहरूले प्रकाशन गरेको वित्तीय विवरण अनुसार बैंकहरूको औसत नाफा बढेको छ। आर्थिक वर्ष 2079-80मा वाणिज्य बैंकहरूले 56 अर्ब 57 करोड 44 लाख रुपियाँ नाफा कमाएका थिए। तर गत आर्थिक वर्षमा यो नाफा बढेर 64 अर्ब 15 करोड 30 लाख पुगेको छ। यो अवधिमा 10वटा बैंकहरूले नाफा बढाएका छन् भने 10वटा बैंकको नाफामा गिरावट आएको छ। आर्थिक वर्ष 2080-81मा कुन बैंकले कति कमाए नाफा? नबिल बैंक 7 अर्ब 6 करोड 33 हजार, ग्लोबल आइएमई बैंक 6 अर्ब 1 करोड 62 लाख 16 हजार, नेपाल इन्भेस्टमेन्ट मेगा बैंक 5 अर्ब 19 करोड 83 लाख 20 हजार, प्रभु बैंक 4 अर्ब 48 करोड 8 लाख 10 हजार, प्राइम कमर्सियल बैंक 3 अर्ब 77 करोड 43 लाख 2 हजार, एभरेस्ट बैंक 3 अर्ब 70 करोड 6 लाख 48 हजार, कृषि विकास बैंक 3 अर्ब 65 करोड 56 लाख 62 हजार, राष्ट्रिय वाणिज्य बैंक 3 अर्ब 39 करोड 42 लाख 12 हजार, स्ट्यान्डर्ड चार्टर्ड बैंक 3 अर्ब 30 करोड 89 लाख 54 हजार, लक्ष्मी सनराइज बैंक 3 अर्ब 3 करोड 45 लाख 39 हजार, सिद्धार्थ बैंक 3 अर्ब 1 करोड 55 लाख 35 हजार, हिमालयन बैंक 2 अर्ब 83 करोड 80 लाख 49 हजार, सानिमा बैंक 2 अर्ब 38 करोड 19 लाख 41 हजार, एनएमबी बैंक 2 अर्ब 33 करोड 65 लाख 99 हजार, कुमारी बैंक 2 अर्ब 30 करोड 82 लाख 12 हजार, नेपाल एसबिआई बैंक 2 अर्ब 1 करोड 37 लाख 21 हजार, नेपाल बैंक 1 अर्ब 65 करोड 68 लाख 31 हजार, एनआइसी एसिया बैंक 1 अर्ब 38 करोड 18 लाख 69 हजार, सिटिजन्स बैंक इन्टरनेसनल 1 अर्ब 34 करोड 24 लाख 66 हजार, माछापुच्छ्रे बैंक 1 अर्ब 25 करोड 1 लाख 67 हजार, जम्मा 64 अर्ब 15 करोड 30 लाख 86 हजार। गत आर्थिक वर्षमा Nabil, Nepal investment mega, Prabhu, prime commercial, Everest, Krishi Bikas, Laxmi sunrise, Himalayan, Kumari र नेपाल एसबिआई बैंकले नाफा बढाएका छन्। त्यस्तै ग्लोबल आइएमई, राष्ट्रिय वाणिज्य, स्ट्यान्डर्ड चार्टर, सिद्धार्थ, सानिमा, एनएमबी, एनआइसी एसिया, सिटिजन्स र माछापुच्छ्रे बैंकको नाफा घटेको छ। लाभांश क्षमता ऋणात्मक भएका एनआइसी एसिया, कुमारी, हिमालयन र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले लाभांश वितरण गर्न नपाउने भएका छन्। एभरेस्ट बैंकको लाभांश वितरण क्षमता सबैभन्दा बढी रहेको छ। समग्र अर्थतन्त्र सुस्त रहे पनि बैंकहरूको नाफा भने 13% हाराहारीले बढ्नु सकारात्मक हो। यद्यपि खराब कर्जा उकालो लागेकोले बैंकिङ क्षेत्र ढुक्क हुने अवस्थामा भने छैनन्।